रहेछ। कतिखेर यो बुढाबुढी मेरो दुःखको कथा र व्यथा।
अनि बा आमै हुनुहुन्न।
सायद तपाईँले पनि आफ्नो बाबुआमालाई यस्तै नै दुःख दिनुहोला।
ठुल छोरोको छैठी गरे खसी ढाली ढाली गाली।
प्रभु, मैले धेरै पाप गरेको छु। यी हातले ती निर्दोष पशु पन्छीहरूको घाँटी काटेको छु। आफ्नो सन्तानको लागि त्यसको फल त मैले पाउनै पर्छ प्रभु, पाउनै पर्छ।
ठुल छोरी पनि मरी, कृष्ण बुढी पनि मरी, कसरी
यस्तो दुःख दिनुभन्दा राम्रो मलाई लैजाऊ।
पाइन। बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन। प्रभु रहेछ मेरो कर्म, जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी चिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी प्रभु, बाँचु कसरी, बाँचु कसरी प्रभु, बाँचु कसरी, बाँचु कसरी।
दुःख कष्ट भोगाई सुन्दाखेरि साह्रै दुःख लाग्यो बा, रुन मन लाग्यो। अब यहाँ आउनु भएको छ हाम्रो महापुराणमा, यहाँ सबै दानवीरहरू
जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी चिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी प्रभु, बाँचु कसरी।
ठुलो मन भएका व्यक्तिहरू पनि हुनुहुन्छ। सबैले तपाईँलाई अलिअलि सहयोग गरेर आफ्नो जीवनलाई अगाडि बढाउनु होला, बुढेसकालको जिन्दगीलाई। यहाँ
राधे कृष्ण,
यस समितिका अध्यक्ष साह्रै दानवीर हुनुहुन्छ हाम्रो सागर ककवालज्यू, उहाँले पनि तपाईँलाई केही सहयोग गर्नुहुन्छ पक्कै पनि।
राधे
यता दाजुहरू पनि बस्नु भएको छ, यति गर्न सके ल बा मैले
हस् गुरुदेव, मेरो लागि यहीभन्दा सबभन्दा ठुलो कुरो।
आशीर्वाद दिनु है बा। बा आमाको आशीर्वाद, बुढाबुढीको आशीर्वाद सधैँ लाग्छ भन्छन्, आशीर्वाद दिएर जानु होला मलाई पनि।
हस् कुरो लिएर जाऊ बाबु, यो टोक्रो पुर्याइदेऊ।
आज यस्ता ठुला मन हुने दादाहरूले यी बुढा बाको सहयोगका लागि।
बन्सीवालेलाई बिर्सन पाइँदैन कृष्ण कालेलाई, बन्सीवालेलाई बिर्सन पाइँदैन कृष्ण कालेलाई, बिर्सन पाइँदैन कृष्ण कालेलाई, बन्सीवालेलाई बिर्सन पाइँदैन कृष्ण कालेलाई, बिर्सन पाइँदैन कृष्ण कालेलाई।